नमस्ते, म सुभाष देवकोटा। हिजो स्थानीय तहको उपनिर्वाचन सकिएको छ र अहिले अधिकांश ठाउँमा मतगणनाको परिणाम आइसकेको छ भने काठमाडौँको कीर्तिपुर नगरपालिकाको प्रमुखको लागि भएको निर्वाचनको मतगणना जारी छ। त्यहाँ नेपाली कांग्रेसले अघिल्लो पटक अर्थात् 2079को स्थानीय तहको निर्वाचनमा प्रमुख पद जितेको थियो र विजयी राजकुमार नकर्मीको मृत्यु भएपछि भएको उपनिर्वाचनमा अहिले नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका उम्मेद्वारहरूबीच तीव्र प्रतिस्पर्धा भएको मतगणनाको परिणामले देखाएको छ। नगरपालिकाका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिकाका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडाध्यक्षहरू गरी र 41 पदमा भएको हिजोको निर्वाचनले केही राजनीतिक सन्देशहरू स्पष्ट रूपमा दिएको छ। भावी राजनीतिक परिस्थिति, नेपालको राजनीति कसरी अगाडि बढ्ला, अर्थात् नेपालको राजनीतिको शक्ति संरचना कस्तो हुनेछ, अर्थात् नेपालको राजनीतिको आगामी शक्ति संरचना कस्तो हुनेछ भन्ने हिजोको उपनिर्वाचनले केही सङ्केतहरू देखाएको छ, स्पष्ट सङ्केतहरू दिएको छ र ती सङ्केतहरू के हुन् हामी छोटकरीमा विवेचना गर्नेछौँ। यसको पहिलो सन्देश हो, पहिलो सङ्केत हो कि आगामी राजनीतिक परिदृश्यमा पनि नेपालमा तीनवटा प्रमुख शक्तिहरूको बीचमा नै प्रतिस्पर्धा हुनेछ, अर्थात् नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र बीच नै आगामी राजनीतिक प्रतिस्पर्धा रहनेछ भन्ने यो निर्वाचनले स्पष्ट सङ्केत दिएको छ। किनभने काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले जितेभन्दा बाहेक र तराईका केही ठाउँहरूभन्दा बाहेक अधिकांश ठाउँमा नेकपा एमाले, नेपाली कांग्रेस र माओवादी केन्द्र बीच नै प्रतिस्पर्धा देखियो। दोस्रो, नयाँ शक्ति भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही एउटा वडामा मात्रै विजय हासिल गर्यो, बाँकी स्थानमा ऊ प्रतिस्पर्धामा पनि आउन सकेन, अर्थात् चौथो पाँचौँ निकै पछाडि रह्यो। तेस्रो, राजतन्त्र पुनर्स्थापनाको लागि अभियान चलाइरहेको, राजतन्त्रलाई फर्काउँछौँ, राजालाई फेरि राजदरबारमा ल्याउँछौँ भनेर बताइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले न कतै जित्यो न कतै प्रतिस्पर्धामा आउन सक्यो, अर्थात् राप्रपाको पक्षमा अर्थात् राजतन्त्र पुनर्स्थापनाको पक्षमा जनमत नरहेको देखायो। चौथो, सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा जसरी हौवा मचाइएको छ त्यो जमिनमा अर्थात् जनमतमा त्यस्तो प्रभाव छैन, होइन कि प्रभावै छैन भन्ने देखियो। यस हिसाबमा भन्दाखेरि सामाजिक सञ्जालमा देखिएको हौवा, सामाजिक सञ्जालमा देखिने प्रभाव जनमतमा नहुन सक्छ भन्ने कुरो फेरि एकचोटि प्रकट भएको छ। र पाँचौँ, यो उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूको पनि प्रभाव देखिएन, अर्थात् स्वतन्त्र उम्मेदवारहरू कतै प्रतिस्पर्धामा आउन सकेनन्। सबैभन्दा बढी चर्चा गरिएको कीर्तिपुर नगरपालिकाका स्वतन्त्र उम्मेदवार राजमान महर्जन निकै पछाडि चौथो स्थानमा छन्, अर्थात् त्यहाँ नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र बीच नै प्रतिस्पर्धा चलिरहेको छ। समग्रमा भन्दा यो उपनिर्वाचनमा नेपाली कांग्रेस पहिलो शक्ति देखिए पनि उसले केही स्थान गुमायो, अर्थात् 2079को निर्वाचनमा नेपाली कांग्रेसले अहिले निर्वाचन भइरहेको स्थानहरूमध्येमा धेरै ठाउँमा विजय हासिल गरेको थियो, अर्थात् अहिलेको उपनिर्वाचनले नेपाली कांग्रेसले गुमाउनु पर्यो। जस्तो 2079को निर्वाचनमा नेपाली कांग्रेसले 19वटा जितेकोमा अहिले 14वटा मात्रै जित्यो भने पालिकाका अध्यक्षहरू, उपाध्यक्ष पनि उसले गुमाउन पुगेको छ। यसै गरी नेकपा एमाले धेरै ठुलो जित हासिल नगरेको भए पनि पुरानो सङ्ख्या कायम राखेको छ भने पालिकाको अध्यक्ष र उपाध्यक्षहरूमा विजय हासिल गरेको छ। यसले नेकपा एमाले पनि केही फाइदामै देखिएको छ भने माओवादी केन्द्रले 2079को निर्वाचनमा गठबन्धन गरेर जितेको भनिएको माओवादी केन्द्रले छुट्टै लड्दाखेरि पनि आफ्नो वर्चस्व कायमै राखेको छ, केही ठाउँमा गुमाएको छ, केही ठाउँमा बढाएको छ। यसरी समग्रमा हेर्दा माओवादी बराबरमै देखिन्छ, केही बढाएको त छ नै। तराईका शक्तिहरूको कुराकानी गर्दा सीके राउतको जनमत पार्टीले यो निर्वाचनमा कतै कहीँ उल्लेखनीय प्रदर्शन गर्न सकेन भने उपेन्द्र यादवको जनता समाजवादी पार्टीले सप्तरीका दुईटा वडाहरू नेपाली कांग्रेसले पहिले जितेकोमा ती वडाहरूमा विजय हासिल गरेको छ। यसरी तराईको शक्तिको रूपमा अहिले पनि उपेन्द्र यादवको जनता समाजवादी पार्टी रहिरहेको यो निर्वाचनले देखाएको छ। नेपाल मजदुर किसान पार्टी, जो भक्तपुरको राजनीतिक पार्टी भनेर चिनिन्छ, उसले पहिलोचोटि 2079को निर्वाचनमा नजितेको ठाउँमा एउटा वडा अध्यक्ष जितेर उसले आफूलाई काठमाडौँ बाहिर फैलाउन सक्छ भन्ने संकेत दिएको छ। यो उपनिर्वाचनमा राजनीतिक दलहरूले गठबन्धन गरेनन्। नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य भएर सरकारमा बसिरहेको भए पनि उनीहरूले छुट्टा छुट्टै निर्वाचन लडे। तर रुकुमको एउटा पालिकामा नेपाली कांग्रेस र एमाले बीच गठबन्धन भएको थियो, तर त्यो गठबन्धनले सफलता हासिल गर्न सकेन। माओवादीले आफ्नो आधार क्षेत्रलाई हिजो द्वन्द्वकालमा माओवादीले भन्ने गरेको आफ्नो आधार क्षेत्रमा उसको प्रभाव अझै रहिरहेको यो निर्वाचनले देखाएको छ। स्थानीय तहको निर्वाचन भनेको राष्ट्रिय मुद्दाहरूमा पनि लडिन्छ, तर सँगसँगै स्थानीय मुद्दाहरू त्यहाँ हाबी रहन्छन्। स्थानीय मुद्दा सँगसँगै उम्मेदवारको व्यक्तित्व, उम्मेदवार जनतासँग कति घुलमिल गरेको छ, विकास निर्माणका कार्यहरूमा कति संलग्न छ, कति स्थानीयको समस्याहरू समाधान गर्न कति लागेको छ, यावत विषयहरूले अर्थात् उम्मेदवारको समग्र व्यक्तित्वले स्थानीय निकायको निर्वाचन प्रभावित पर्छ राष्ट्रिय राजनीतिक मुद्दाहरूभन्दा पनि। तर पनि यो उपनिर्वाचनलाई एउटा भावी निर्वाचन अर्थात् भावी जनमतको एउटा परीक्षणको रूपमा, एउटा सङ्केतको रूपमा लिएको थियो, जसबाट मैले अघि उल्लेख गरे अनुसार केही स्पष्ट सङ्केतहरू देखिएका छन् कि सामाजिक सञ्जालमा, सडकमा मुख्य राजनीतिक दलहरू जसले चाहिँ हिजो लोकतन्त्र प्राप्तिको लागि ठुलो आन्दोलन गरे, ठुलो योगदान गरे, ती दलहरूसँग जनता छैनन्, जनता ती दलहरूबाट आक्रोशित छन्, अर्थात् जनता ती दलहरूबाट टाढा पुगिसके, जनताले छाडिसके भन्ने जुन प्रचार गरिएको थियो, सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती पारिएको थियो, यो उपनिर्वाचनले त्यो विषयलाई असत्य साबित गरिदियो। सामाजिक सञ्जाल एउटा कुरो हो, जनताको मन जमिनमा हुन्छ त्यो अर्कै कुरो हो भन्ने कुरो यो उपनिर्वाचनले स्पष्ट पारेको छ। तर यो होइन कि राजनीतिक दलहरूले आफूलाई, आफ्नो शैलीलाई, जनतालाई दिने सुशासनको विषयलाई, आफ्ना राजनीतिक अर्थात् आफ्ना मुद्दाहरूलाई समय सापेक्ष गर्नु पर्दैन, आफूलाई सच्याउनु पर्दैन, आफूलाई जनतासँग अझ एकाकार पार्नु पर्दैन, जे भइरहेको छ त्यतिले पुग्छ भन्ने कुरो होइन। तर जनताले हिजो गरेका योगदानहरू अहिले पनि गाउँमा, समाजमा बसेर समाजका लागि, समाजमा परेका समस्याहरू समाधान गर्नका लागि, सामाजिक आकांक्षाहरू पुरा गर्नको लागि गरेका योगदानहरूलाई जनताले बिर्सिँदैनन्। सामाजिक सञ्जालमा कसैले जथाभावी गाली गलौज गरेको भरमा, कसैले आरोप लगाएको भरमा अथवा टिका टिप्पणी गरेको भरमा मात्रै जनताले मत मन परिवर्तन गर्दैनन्। जनताले ती योगदानहरूलाई अवश्य सम्झन्छन् र त्यस आधारमा आफ्नो मतदान गर्छन् भन्ने कुरो यो निर्वाचनले देखाएको छ। निर्वाचनका परिणाम आउने क्रममै छ। कीर्तिपुर नगरपालिकाको मतगणना जारी छ। यसले राजधानीको जनआन्दोलनमा हिजो धेरै ठुलो योगदान पुर्याएको ठाउँको जनमत कता जान्छ, कसले विजय प्राप्त गर्छ भन्ने थप सङ्केतहरू दिनेछ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्ते, धन्यवाद।